नमस्कार दर्शकबिन, आज हामी पुनः यो सतलोक आश्रम धनुषा विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजको धनुषाको जनकपुर स्थित सतलोक आश्रम धनुषामा छौँ। आज यो 510औं दिव्य जुन हजुरहरूले देख्नुभएको छ दिव्य धर्मयज्ञ दिवसको आश्रम आज दोस्रो दिन हो। आज यहाँ दाइजोरहित विवाह तथा रक्तदान कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू हुन्छ। भित्र गएर तपाईहरूलाई आजको कार्यक्रमहरू चाहिँ के के भयो अवगत गराउने हाम्रो लक्ष्य रहनेछ, हेर्दै रहनुहोला। दर्शकबिन, अहिले हामी सन्त रामपालजी महाराजको यो आश्रमभित्र आइपुगेका छौँ। यहाँ भित्र छिर्ने व्यवस्था पनि महिलालाई अलगै पुरुषलाई अलगै गरिएको रहेछ। अनि सुरक्षाकर्मीले हरेक भित्र छिर्ने श्रद्धालु भक्तात्माहरूलाई चाहिँ चेकिङ गर्दै भित्र छिराउने रहेछ। सुरक्षाको पनि व्यवस्था गरिएको रहेछ, किनभने यहाँ अनेकौँ किसिमका मान्छेहरूको उपस्थिति हुनसक्छ। कानुनले बन्देज गरिएका सामानहरू आश्रमभित्र ल्याउन नपाइने नियम रहेको हामीले जानकारी पायौँ। दर्शकबिन, अहिले हामी यो सतलोक आश्रम धनुषा विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजको आश्रमभित्रको माहौल हो यो। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ थुप्रै सन्त रामपालजी महाराजका अनुयायीहरूको आउने जाने क्रम बढिराखेको छ। तपाईँहरू यो भिडमा हेर्न सक्नुहुन्छ, यहाँ बच्चा, युवा, वृद्ध सबैको चाहिँ भिड हामी देख्न सक्छौँ। आध्यात्मिक ज्ञान हासिल गर्ने हिसाबले, सत्सङ्ग सुन्ने हिसाबले र सेवा गर्ने मनसायले चाहिँ आश्रममा आएको भन्ने कुरा हामीले जानकारी पायौँ। आज दोस्रो दिन सन्त रामपालजी महाराजको यो दिव्य धर्मयज्ञ दिवसको आज दोस्रो दिन हो। आज हिजो हजुरहरूलाई हामीले देखायौँ रिपोर्टिङ गर्ने सिलसिलामा पहिलो दिनको कार्यक्रमहरू। आज चाहिँ यहाँ एक्स्ट्रा कार्यक्रम जस्तै हजुरहरूले अहिले देखिराख्नु भएको छ, खुल्ला रक्तदान कार्यक्रम र दाइजोरहित विवाहको पनि कार्यक्रम गरेको रहेछ। अब यो रक्तदान कार्यक्रममा यहाँ स्वतःस्फूर्त रूपमा स्वेच्छाले ब्लड डोनेसन गर्न आउनेहरू कतिजना छन् अनि यो जुन संस्था ब्लड डोनेसन कार्यक्रम गर्ने जुन संस्था रेड क्रसको छ, उहाँहरूको चाहिँ यस सन्त रामपालजी महाराजको यो आजको कार्यक्रमबाट कति प्रकार चाहिँ रक्त कलेक्सन गर्ने उहाँहरूको उद्देश्य रहेको छ, त्यसको बारे तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। दर्शकबिन, अहिले यो रक्तदान शिविर यहाँ चालु भइराखेको छ। यो अहिले जति पनि रक्तदान गरिराखेका भक्तात्माहरू हजुरहरूले देख्नुभएको छ, यो सबै सन्त रामपालजी महाराजका अनुयायीहरू हुनुहुन्छ। उहाँहरू स्वतःस्फूर्त रूपमा स्वेच्छाले रक्तदान जीवनदान भन्ने जुन हाम्रो नेपालमा एउटा कथन छ, त्यसलाई चाहिँ अनुसरण गरेर आफ्नो चाहिँ ब्लड अर्थात् रक्तदान गर्नलाई चाहिँ स्वेच्छाले उपस्थित भक्तात्माहरू हुनुहुन्छ। यो आश्रमबाटै व्यवस्थित रूपमा गरेको रक्तदान शिविर हो। हजुरहरूले देखिराख्नु भएको छ, यहाँ केही आश्रममा उपस्थित भक्तात्माहरू रक्तदान कार्यक्रम गर्दै हुनुहुन्छ। कोही यता रक्तदान कार्यक्रमको लागि लाइनमा हुनुहुन्छ भने कोही ब्लड डोनेसन कार्यक्रम गरिराख्नु भएको छ। अनि यहाँ ब्लड डोनेसन कार्यक्रमको लागि व्यवस्थित रूपमा चाहिँ भइपरि आउने समस्यालाई मध्यनजर गरेर तयारी पनि गरेको हामीले देख्यौँ। हजुर देखिराख्नु भएको छ, यहाँ केही ब्लड डोनेसन गरेर केही भक्तात्माहरू आराम गर्दै हुनुहुन्छ भने कोही फलाहार गर्दै हुनुहुन्छ। ब्लड डोनेसन रक्तदान कार्यक्रमको लागि तयारी अवस्थामा हुनुहुन्छ भने कोही रक्तदान गर्दै हुनुहुन्छ, हजुरहरूले देखिराख्नु भएको छ। कोही रक्तदान गरिसकेपछि आराम गर्दै हुनुहुन्छ भने कोही फलाहार गर्दै हुनुहुन्छ। अब यहाँ केही भक्तात्माहरू रक्तदान गर्नको लागि चाहिँ यसो स्वास्थ्य परीक्षण गरिराखेको पनि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। दर्शकबिन, अब यहाँ केही व्यवस्थापकहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई केही क्वेसन सोधेर यो व्यवस्था सम्बन्धी हजुरहरूलाई अवगत गराउनेछौँ। यहाँ एक डाक्टर साहब हुनुहुन्छ। नमस्कार हजुर, हजुरको नाम के होला?
नमस्कार, म नारायण नेउपाने, रक्त सञ्चार सेवा जनकपुर धनुषाको प्रयोगशाला प्रमुख।
यहाँ हरेक पटक कार्यक्रम हुँदाखेरि हरेक पटक यो रक्तदान जुन कार्यक्रम छ नि हुन्छ कि यो कहिलेकाहीँ मात्र हुने हो?
होइन, यो रक्तदान कार्यक्रम चाहिँ यस्तै समागम यो कार्यक्रममा उहाँहरूले बोलाउनुहुन्छ। अब आउने फेरि माघमा कार्यक्रम हुन्छ फेरि।
ए, अनि यहाँ जुन ब्लड रक्तदान कार्यक्रम गर्ने सन्त रामपालजी महाराजका अनुयायीहरूको उपस्थिति उत्साह कस्तो छ?
यो धेरै राम्रो उपस्थिति छ, कसैलाई भन्नु पर्दैन, उहाँहरू आफ्नै स्वेच्छाले रक्तदान कार्यक्रम गर्नुहुन्छ।
अहिलेको यो कार्यक्रममा हजुरले कति जति रक्त कलेक्सन गर्ने उद्देश्य राख्नुभएको छ?
आज 100जना रक्तदान कार्यक्रम गर्ने भनेर उहाँहरूको टार्गेट छ, 100जना पुग्छ,
भनेपछि हजुरको यो जुन ल्याएको यो डिब्बाहरू खाली त जाँदैन?
खाली जाँदैन, खाली जाँदैन।
धन्यवाद।
धन्यवाद।
नमस्ते डाक्टर साहब, एकछिन फुर्सद छ है हजुरसँग?
नमस्कार। फुर्सद छ।
अहिले यो सन्त रामपालजी महाराजको यो कार्यक्रम अहिले जुन रक्तदान कार्यक्रम भइराखेको छ, यहाँ यो जुन ब्लड डोनेसन गर्ने रक्तदानमा आउने उहाँका अनुयायीहरूको उपस्थिति उत्साहजनक छ कि के छ, एकचोटि बताइदिनु।
एकदमै उत्साहजनक छ र रक्तदान नै जीवनदान हो भनेर सम्झेर चाहिँ दान गर्न, रगतको दान गर्न एकदम उत्साहित छन् सन्त रामपालजी महाराजका अनुयायीहरू। म पनि दिन्छु, म पनि दिन्छु, त छाड र मछाड गरेर आउँछन्। अब यो डक्टरको लाइनबाट, मेडिकलको लाइनबाट हामीले कुन व्यक्तिबाट चाहिँ दिन मिल्छ या मिल्दैन भनेर हामीले हेर्छौँ। अनि हामीले हेरे अनुसारले मेडिकल पद्धतिमा भएको अनुसारको नियमभित्र छिरे भने हामी पास गरेर हामी ब्लड डोनेसनमा भाग लिन लाउँछौँ। अनि नियमभित्र छिरेनन् भने तपाईँको अहिले हुँदैन, पछिको दिनु होला भन्छौँ, पठाउँछौँ।
केही शब्द बताइदिनु भयो, धन्यवाद। दर्शकबिन, यो अहिले हजुरहरूले देखिराख्नु भएको छ यो प्रदर्शनी स्थल हो। यहाँ 510औं दिव्य धर्मयज्ञ दिवसको अवसरमा यहाँ आजभन्दा 510 वर्ष अगाडि कबीर साहेबले 18 लाख जनतालाई भोजन भण्डारा गराउनु भएको थियो। त्यसैलाई जानकारी दिने हिसाबले यो प्रदर्शनी स्थल भनेर चाहिँ फोटोहरू प्रदर्शन रहेको छ। यहाँ हामीले हिजो पनि तपाईँहरूलाई देखायौँ, हिजोभन्दा आज यहाँ उपस्थिति चाहिँ अलिक धेरै नै भएको हामीले पायौँ। हजुरहरू देख्न सक्नुहुन्छ प्रदर्शनी स्थलभित्र अहिले खचाखच भरिएको छ। हिजोको जति उपस्थिति थियो त्योभन्दा बढी चाहिँ अहिले आज यहाँ आएका उपस्थिति श्रद्धालुहरूलाई हामी देख्न सक्छौँ। यहाँ हरेक दिन तिनै दिन प्रदर्शन स्थल 24 घन्टा खुल्ला रहेको हुन्छ भनेदेखि यहाँ श्रद्धालुहरू आउने जाने क्रम नियमित रूपमा भइ नै राखेको छ। अनि यहाँ सन्त रामपालजी महाराजको ज्ञान प्रचार हेतु वितरण गरेका पुस्तकहरू र नेपालमा अलि पदासीन वरिष्ठ पदधारीहरूलाई चाहिँ जुन आध्यात्मिक पुस्तक सन्त रामपालजी महाराजले दिनुभएको छ त्यो पुस्तक दिएको फोटोहरूको पनि प्रदर्शनी भएको रहेछ। साथै सन्त रामपालजी महाराजको सत्सङ्ग कार्यक्रमहरू देश तथा विदेशका च्यानलहरूमा पनि प्रसारण हुँदै आएको छ। अब कुन कुन च्यानलहरूमा प्रसारण हुने रहेछ त्यसको पनि जानकारी यहाँ फोटो मार्फत गराएको पायौँ भनेदेखि कबीर साहेब यस संसारमा आउनु हुँदाखेरि उहाँले के कस्ता कार्यहरू गरे, कति सङ्घर्ष गर्नु परे, त्यसको जानकारी पनि यस प्रदर्शनी मार्गमा चित्र मार्फत यहाँ आउने सर्वसाधारणलाई अवगत गराउने हिसाबले प्रदर्शन गरेको हामीले देख्यौँ। यहाँ धेरै सेटिस्फाई भएर सर्वसाधारण जनताहरू गएको पनि हामीले चाल पायौँ। यहाँ फोटो प्रदर्शनी मात्र होइन, फोटोबारे चाहिँ केही जिज्ञासुहरू केही जान्न चाहन्छ भने बुझाउने सेवादारहरूको पनि यहाँ उपस्थिति भएको हामीले देख्यौँ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ 4 वेद, 6 शास्त्र, 18 पुराण लगायत विभिन्न धर्मग्रन्थको सारांश बुझाउने हिसाबले चाहिँ फोटो प्रदर्शनी पनि भएको रहेछ। हजुरहरू देखिराख्नु भएको छ अहिले हामी प्रदर्शनी स्थलमै छौँ। यहाँ थुप्रै सन्त रामपालजी महाराजका अनुयायी तथा गैर अनुयायीहरू चाहिँ यहाँ जिज्ञासुहरू हेर्दै आइराख्नु भएको छ। त्यस्तै यहाँ केही भक्तात्माहरू चाहिँ अध्ययन गर्दै हेर्दै आइराख्नु भएको छ। उहाँहरूले यहाँ आएर के जानकारी पाउनुभएछ कसैलाई सोधेर हजुरहरूलाई जानकारी गराउनेछौँ। नमस्ते हजुर। नमस्ते हजुर, पनि यो अहिले प्रदर्शनी स्थलमा चाहिँ यसो यो फोटोहरू अध्ययन यसो हेर्नलाई आउनुभयो।
सच्चाइ यहाँ तपाईँको पुरै वेद शास्त्र कुराहरू लेखिएको छ। यो हेर्न एकदम राम्रो लाग्यो। यो एकदम प्रमाणित कुरा छ। सन्त रामपालजी महाराजले जुन दिनुभएको छ नि, यहाँ पोस्टर पम्पलेट जुन लागेको छ, यो सबै कुरा चाहिँ बाइबल गीता सबैमा प्रमाणसहित उहाँले भन्नुभएछ। भक्तिको विधि यो भने एकदम राम्रो लाग्यो भगतजी।
यो हजुर कहाँदेखि आउनुभयो?
म सर्लाहीबाट हो।
हजुरको नाम?
मेरो नाम हरिशङ्कर चौधरी।
सर्लाहीदेखि यहाँ अहिले जनकपुर धनुषा यो दिव्य धर्मयज्ञमा चाहिँ उपस्थित हुन आउनुभयो।
हजुर हो।
अनि यो प्रदर्शनी स्थलमा हामीले सुन्यौँ यहाँ 510 वर्ष अगाडि कबीर साहब आउनुभएको थियो। उहाँले चाहिँ 18 लाखलाई भोजन भण्डारा गराउनु भएको थियो। त्यसैको उपलक्ष्यमा अहिले यो यज्ञ भइराखेको छ। अनि 510 वर्ष अगाडि के कस्ता कार्यहरू उहाँले गरे भोजन भण्डारा गराउँदाखेरि त्यही प्रदर्शनी चाहिँ हो भनेर हामीले जानकारी पायौँ। हजुरहरूले यो यहाँ प्रदर्शनीमा हेरेर प्रदर्शनी स्थल जुन अध्ययन गरेर हजुरले के चाहिँ नयाँ कुराहरू थाहा पाउनुभयो?
कबीर परमात्माले काशीमा जुन भण्डारा गराउनु भएको थियो हो, त्यही दिव्य धर्म यज्ञ हो र यो 3 दिनको विशाल भण्डारा हो। 24 घन्टा भण्डारा चलिरहन्छ यो। र यो लाखौँको तादादमा यहाँ भगतहरू जगतहरू यहाँ हेर्न भण्डारा खान यहाँ आउनु भएको छ र उहाँहरूले पनि यो प्रदर्शनी स्थल बुझ्दै हुनुहुन्छ सबै कुरा
सन्त रामपालजी महाराजसँग दीक्षा लिएर भक्ति साधना सुरु गर्नुभएको कति भयो तपाईँले?
हो। यहाँ विधिवत भक्ति सन्त रामपालजी महाराज पुरै प्रमाणित सही देखाउनुहुन्छ, पुरै शास्त्र वेदमा लेखिएको कुरा भक्ति हुन्छ र भक्तिको कस्तो भक्ति कसरी गर्ने र उहाँले बताउनुहुन्छ, उहाँ देखाउनुहुन्छ र यही एउटा मार्ग हो, मुक्तिको मार्ग यही हो।
हजुर कति वर्ष हुनुभयो साधनामा लागेको?
सन्त रामपालजी शरणमा आउन मेरो लगभग 9 वर्ष भएछ।
9 वर्षदेखि हुनुहुन्छ होइन। अनि सुन्नमा हुन्छ कि सन्त रामपालजी महाराजले आफ्नो सत्सङ्ग मार्फत हिन्दू विरोधी ज्ञानहरू सुनाउनुहुन्छ भनेर सुनिन्छ, यसमा तपाईँको अनुभव चाहिँ के छ?
सन्त रामपालजी महाराजले हिन्दू विरोधी होइन, उहाँले सतभक्ति देखाउनुहुन्छ, भक्ति गर्ने विधि के छ होइन। यो जति पनि कलियुगका ब्राह्मण पण्डितहरू छ सब गलत कुरा भन्छ र सन्त रामपालजी महाराज पुरै लिखित कुराहरू देखाउनुहुन्छ, वेद शास्त्रमा लेखिएको कुराहरू नै भक्ति गराउनुहुन्छ उहाँले।
अनि केहीले उहाँको विरोध गरेको पनि देखिन्छ, यसको खास कारण? केही जमातले सन्त रामपालजी महाराजको ज्ञान चाहिँ अलि विरोध गरेको पनि सुन्नमा आउँछ, यसको कारण के होला?
यस्तो छ भगतजी, जसले बुझेको छैन उसले त विरोध गर्छन् होइन, उसले बुझेकै छैन, कोही बुझ्नै पनि चाहँदैन होइन, नबुझेको मान्छेले विरोध गर्न सक्छ होइन, उसले आफै पढ्नु पर्छ। जस्तो हाम्रै गाउँको कुराहरू तपाईँको धेरै विरोधीहरू थियो, अहिले जुन भण्डारा भयो यो सतलोक आश्रम धनुषामा धेरैको तादादमा हाम्रो गाउँबाट टिचर, कोही किसान वर्ग, कोही शिक्षक वर्ग, कोही जागिर वर्गको मान्छे आइराख्नु भएको छ। उहाँले आफैले भन्नुभयो, जुन पहिला विरोध थियो, पहिला धेरै विरोध थियो गाउँघरमा, अहिले कुनै विरोध छ, अहिले उहाँले आफैले, हामीले भन्नै पर्दैन, उहाँहरूले आफै भन्नुहुन्छ ओहो उहाँ त कस्तो हरेक कुरामा राम भन्नुहुन्छ, जल्लाम भन्नुहुन्छ, सबैसँग हात जोड्छ, प्रार्थना गर्छ, सबै बोली मिठास छ। अहिले हाम्रो हरिपूर्व नगरपालिकामा तपाईँको धेरै मान्छेले पोजिटिभ भइसकेको छ। गुरुसँग दीक्षा नलिए पनि तपाईँको पहिला जुन विरोध थियो अहिले विरोध छैन। उहाँहरूले आफै गाउँ गाउँ टोलमा विरोध भन्नुहुन्छ, ओहो सतलोक आश्रम धर्मशास्त्र कस्तो राम्रो छ, लाखौँ मान्छे हुन्छ, एउटा हल्ला हुँदैन, कुनै हुँदैन, सबैसँग प्रार्थना गर्छ, बस्नु भण्डारा खाइए, मतलब सबको नम्र बोली है, मतलब त्यो गाउँका मान्छेहरूले भन्नुहुन्छ भगतजी, मालिकको दयाले।
केही शब्द बताइदिनु भयो, हजुरलाई धन्यवाद।
सत साहेब।
हजुरहरूले अहिले जुन देखिराख्नु भएको यो जुन डिब्बा डिब्बाहरूमा चाहिँ सन्त रामपालजी महाराजको यो अहिले सत्सङ्ग सकेपछि हलुवा प्रसाद वितरण हुन्छ। सत्सङ्ग सके प्रसाद वितरण गर्नको लागि अहिले व्यवस्थित रूपमा राखिएको छ। शास्त्र अनुकूल भक्ति साधना गर्नाले पापमुक्त हुने र परमात्मालाई लगाएको भोग प्रसाद मात्र खानाले पनि प्रसाद खाने भक्तात्माहरूको केही पापहरू चाहिँ प्रसाद खाएको प्रभावले पनि कट्ने भएको हुनाले शास्त्रमा लेखिएको र सन्त रामपालजी महाराजले पनि आफ्नो सत्सङ्ग मार्फत जानकारी गराउनु भएको कतिले बुझेर यो प्रसाद खानकै लागि पनि देश विदेशबाट चाहिँ यो समागममा उपस्थित भएको हामीले जानकारी पायौँ। दर्शकबिन, अहिले हजुरहरूले जुन देखिराख्नु भएको छ यो जोत बलिराखेको छ। हाम्रो वैदिक सनातन धर्मले सिकाउने ज्ञान के छ भनेदेखि हवन यज्ञ। हवन यज्ञ भन्दाखेरि पछाडि के भयो भनेदेखि सन्त रामपालजी महाराजले आफ्नो सत्सङ्गमा भन्नुभए अनुसार हामीले जानकारी पायौँ कि पछि के गर्यौँ, काठमा राखेर ब्राह्मणहरूले चाहिँ आफ्नै हिसाबले वेदको केही शब्द उच्चारण गरेर यज्ञ भनेर चाहिँ गर्न थाले, जुन चाहिँ शास्त्र विरुद्ध हो। यो चाहिँ वास्तविक यो के हो भनेदेखि यो चाहिँ शुद्ध घिउ, गाई अथवा भैँसीको घिउबाट चाहिँ कपासमा राखेर 3 दिन अखण्ड जोत बलिन्छ, यसलाई चाहिँ हवन यज्ञ भनिन्छ। यसरी हवन यज्ञ गर्दाखेरि चाहिँ सकारात्मक ऊर्जाहरू प्रवाहित हुने, वरिपरिको वातावरण शुद्ध हुने, आध्यात्मिक साथसाथै वैज्ञानिक रूपमा पनि धेरै फाइदा हुने कुरा हामीले जानकारी पायौँ। सन्त रामपालजी महाराजले भन्नुभए अनुसार यसरी गर्दाखेरि चाहिँ उहाँका अनुयायीहरूले जसले यो यज्ञ गरिन्छ, हवन गरिन्छ, उनीहरूलाई चाहिँ हवन यज्ञको फल पाइन्छ। यो भनेको एउटा पुण्य हो, मोक्ष मार्गको लागि एउटा सहायक हो भनेर सन्त रामपालजी महाराजले भन्नुहुन्छ। अनि यहाँ हामीले सुनेअनुसार आश्रममा सत्सङ्ग हुँदाखेरि लगभग 600 क्विन्टल घिउ चाहिँ हवन हुन्छ भन्ने कुरा हामीले सुनेका थियौँ। हजुरले देखिराख्नु भएको अहिले त्यही हो। दर्शकबिन, हजुरले देखिराख्नु भएको यो अहिले हामी सन्त रामपालजी महाराजको सत्सङ्ग भवनभित्र छौँ। यहाँ अहिले जति पनि श्रद्धालुहरू हजुरहरूले देखिराख्नु भएको छ, यो चाहिँ एकछिनपछि सत्सङ्ग सुरु हुँदाखेरि सत्सङ्ग सुन्नलाई अग्रिम आएर उपस्थित भएका श्रद्धालु भक्तात्माहरू हुनुहुन्छ। यो तपाईँले देखिराख्नु भएको चाहिँ यो पुरा पुरुषहरूको ग्रुप हो। यसमा चाहिँ एक ठाउँमा पुरुषहरू बसेर एक ठाउँमा महिलाहरू बसेर सत्सङ्ग सुन्ने व्यवस्था मर्यादित रूपमा गरेको हामीले देख्यौँ। यो अहिले देखिराखेको जुन पाण्डाल चाहिँ पुरुषहरूको हो, महिलाहरूको उतापट्टि छ। हजुरहरूलाई हामी महिलाहरूको सत्सङ्ग स्थल पनि देखाउनेछौँ, हेरिरहनु होला। दर्शकबिन, अहिले तपाईँहरूले देखिराख्नु भएको यो चाहिँ दण्डवत स्थल हो। यहाँ चाहिँ भगवान, अब हामी वैदिक सनातन धर्ममा एउटा श्लोक छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हामीले यो श्लोक चाहिँ सुन्दै आइरहेका थियौँ, तर गुरुलाई कसैले पनि भगवान मानेनन्। हामीलाई जतिले पनि आध्यात्मिक ज्ञानहरू दिए, गुरु बनेकाहरूले आफू स्वयं भगवान भन्दा पनि ठुलो भनेर चाहिँ घोषणा गर्न सकेनन्। तर वैदिक सनातन धर्मले चाहिँ गुरु साक्षात् परब्रह्म, गुरु नै भगवानको स्वरूप हुनुहुन्छ भनेर हामीलाई ज्ञान दिइन्छ। तर ज्ञानको आधारमा हेर्ने हो भने उहाँहरू गुरु अलग, इष्टदेवता अलग मान्ने र पूजा गराउनुहुन्थ्यो भने यहाँ सन्त रामपालजी महाराजले चाहिँ वेदमा बताए अनुसार गुरु साक्षात् परब्रह्म, गुरु स्वयं भगवानकै स्वरूप हुनुहुन्छ भन्ने कुरा जानकारी दिनुहुन्छ। अनि त्यही अनुसार उहाँका शिष्यहरूलाई त्यही अनुसार साधना पनि गराउन सिकाउनुहुन्छ। त्यही हिसाबले अहिले यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, गुरुलाई आफ्ना आठैवटा अङ्गले दण्डवत प्रणाम गरेको हजुरहरूले दृश्य देखिराख्नु भएको छ। हजुरहरूले देखिराख्नु भएको यो सिन चाहिँ महिला भक्तमती माईहरूको हो। यहाँ सत्सङ्ग सुन्ने क्रममा अहिले उहाँहरू भेट हुँदैछ, यहाँ जम्मा हुँदैछन्। अनि आज हामीले सुनेका पनि छौँ कि दाइजो रहित विवाह पनि हुँदैछ। यहाँ अगाडि हजुरहरूले देखिराख्नु भएको के बेहुली महिलाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आज रमैनी अर्थात् दाइजो रहित विवाहको लागि उपस्थित हुनुहुन्छ। यो चाहिँ सत्सङ्ग स्थल हो। सत्सङ्ग स्थल यो महिलाहरू सन्त रामपालजी महाराजको सत्सङ्ग हुँदाखेरि महिलाहरू बसेर सुन्ने सत्सङ्ग स्थल पाण्डाल हो। यो हजुरहरूले देखिराख्नु भएको छ। सत्सङ्ग सुरु हुन केही समय मात्र बाँकी छ। सत्सङ्ग सुन्नको लागि यहाँ विभिन्न जिल्लाबाट आएका महिला भक्तात्माहरूको जमात हो यो। दर्शकबिन, आज यो दोस्रो दिन हो धर्म यज्ञ, जुन हामीले हिजो पहिलो दिनको रिपोर्ट गरेर देखायौँ। आज यहाँ विवाह, दाइजो रहित विवाह पनि हुन्छ भन्ने हामीले जानकारी पाएका थियौँ। अहिले यहाँ केही दुलाहरू हुनुहुन्छ भनेपछि साइडमा दुलैहरू हुनुहुन्छ। यहाँ दुई तिनजना दुलाहरू चाहिँ अहिले विवाहको लागि रेडी भएर आएको हामीले देख्यौँ। यो विवाह के हो त? दाइजो रहित विवाह जुन समाजमा चलेको भन्दा अलग हो। 21औं शताब्दीमा जुन विवाह भोजबटेर गरगहना लगाएर गरिन्थ्यो, त्यो विपरीत सादा तपाईँहरूले जुन अहिले गरेर आइराखेको छ, त्यसको बारेमा केही जानकारीहरू उहाँबाट लिएर हजुरलाई जानकारी गराउनेछौँ। उहाँहरू चाहिँ अब देशबाट होइन, हाम्रो स्वदेशी होइन विदेशी रहेछ, इन्डियाबाट आउनुभएको रहेछ। उहाँहरूकै भाषामा केही सोधेर हजुरलाई जानकारी गराउनेछौँ। नमस्ते जी, आप जी का नाम क्या है?
सत साहेब। हरजीत दास,
अर्जित दास जी। कहाँ से हो आप?
बिहार।
बिहार से। यहाँ नेपाल में जो अहिले कार्यक्रम हो रहा है, ये जो दिव्य धर्मयज्ञ दिवस, यहाँ दहेज रहित जो विवाह हो रहा है, उसी में सहभागी होने के लिए अब आप आए।
जी, मालिक का आदेश है।
जो रमैनी है ना, दहेज रहित विवाह, ये क्या है, थोड़ा बता दीजिए पब्लिक का, जो हमारा दर्शक देख रहे हैं ना, अलग किस्म का जो विवाह हो रहा है ना, उसके बारे में कुछ बता दीजिए।
ये विवाह है जो समाज में जो चल रहा है, जो शादी, जो गुरुजी का आदेश है 17 मिनट में जो रबेनी है हम लोग को, ये दहेज मुक्त ही शादी है। जो मालिक का आदेश है कि जैसे 17 मिनट में रबेनी होना है।
और हम देखने हैं कि सात फेरा लेके है ना, दूल्हे को तो बहुत सजा धजा कर विवाह करते थे, और जो दूल्हा लोग होता है बहुत ज़्यादा दहेज मांगते थे। तो उससे अलग ये समाज में जो चल रहा है ना, उससे जो अलग विवाह हो रहा है, तो आप उसी समाज में रह रहे हो है ना, और समाज से अलग का कार्य कर रहे हो, आपको कुछ थोड़ा संघर्ष जगत लोगों, जो समाज लोगों के साथ थोड़ा विभेद नहीं होता है क्या?
जी देखिए, विभेद पहले हो रहा था, ये जया सो मालिक को ज्ञान हम लोग को जैसे आया है, तो दहेज प्रथा है जो समाज में बहुत ऐसा है, जाति प्रथा कहते हैं कि लड़की जो जिसको पास लड़की है तो उसको बोझ माना जाता है। हमको संत रामपाल जी महाराज के ज्ञान जो ग्रहण करता है तो इसमें है न, नहीं लड़का लड़की कोई मतलब बोझ नहीं होता है। मालिक दया से जो गुरु जी है जो धूमधाम से करते हैं, वो डीजे बजाते हैं, वो आडम्बर कहते हैं मालिक दया से। यही से सिंपल तरीका से मालिक कहते हैं शादी करने के, रबैनी जिसको बोलते हैं हम। 17 मिनट में नहीं दहेज लेना है, दहेज नहीं देना है।
17 मिनट में विवाह संपन्न हो जाता है ना। अब हम देखते हैं समाज में तो कुछ पंडित लोग वेद का मंत्र पढ़ के हवन करके सात फेरा लेके है ना, वो देवी देवता का जो मूर्ति रख के विवाह करते हैं। उससे अलग ये जो विवाह होता है ना 17 मिनट में, 17 मिनट में होता क्या है? कुछ वेद का मंत्र पाठ उच्चारण होता है कि कुछ अलग मंत्र है कि क्या है?
नहीं, यही जो गुरबानी है, गुरबानी बोलते हैं गुरुजी, तो 17 मिनट में जितने भी अपना 33 करोड़ देवता है सबके वही में आ जाता है मंत्र मालिक दया से। मालिक कहते हैं कि यही में जो है ना हम लोग का संपन्न करवा देते हैं रबैनी को, जिसको शादी बोलते हैं।
जैसे आप अभी दूल्हा हो, विवाह कर रहे हो है ना, जैसे आपका समाज में जो अलग किस्म का समाज है ना, तो आपका दोस्त पड़ोसी लोग तो जो विवाह करते हैं ना बहुत बढ़िया दहेज लेके है ना धनाढ्य बन जाते हो, उसके विपरीत आप तो एक पैसा भी दहेज नहीं ले रहे हो, आपको कुछ थोड़ा असहज नहीं होता है क्या?
नहीं नहीं नहीं, मालिक कहते हैं ये 20 के समान है दहेज लेना। ये है ना, वो जो मान के चलिए किसी को जोर जबरदस्ती मतलब मान के चलिए कि जैसे परेशान करके दबाव करके जैसे कि दहेज लेंगे तो मान के चलिए ये बोलते हैं कि पाप है। मालिक अगला जन्म में उसको कोनो योनिक में जाकर उसको सटाना पड़ेगा, इसीलिए मालिक कहता है दहेज नहीं लेना है, नहीं दहेज देना है।
जानकारी के लिए धन्यवाद।
सत साहेब।
नमस्ते जी, आप जी का नाम क्या है और आप कहाँ से आए हो?
नमस्ते सर। अंशु दास, बिहार से, मुजफ्फरपुर जिले से।
बिहार से। यहाँ आप ये दहेज रहित विवाह के उद्देश्य से आए हो, आज आप विवाह है और और ये रमैनी जो हो रहा है दहेज रहित जो नयाँ प्रथा का है ना, उसके बारे में थोड़ा आप अपना अनुभव बताइए, आपको प्रेरणा कैसे हुआ?
जी हाँ, जी हाँ। हमारे संत रामपाल जी महाराज जो गुरुजी है वो दहेज मुक्त रमैनी करवा रही शादी, जिसे संत भाषा में रमैनी कहते हैं, शादी करवा रही, क्योंकि समाज में बहुत सारी कुरीति है। दहेज के लेके आज बेटी को घर में मार आज भी दिया जाता है। इतना शिक्षा होने के बाद, इतना पढ़ाई आदमी कर रहा है, फिर भी लोगों में ज्ञान नहीं है। जो आज बेटी को घर में मार दिया जाता है, बेटी के प्रति बहुत भेदभाव, काफ़ी कुरीतियाँ है समाज में। दहेज के लिए काफ़ी प्रॉब्लम खड़ा हो रहा है। तो ये दहेज में लेना देना पाप, गीता में भी बताया गया है कि दहेज लेना देना पाप है। तो हमारे संत रामपाल जी महाराज शास्त्र अनुकूल भक्ति जो दे रहे हैं, ज्ञान दे रहे हैं, उससे हम लोग को ये ज्ञान हुआ कि दहेज लेना देना पाप है। ऐसे भी हम इसके खिलाफ पहले से थे, बचपन से थे। तो मैंने बचपन से ठान रखा था कि दहेज मुक्त शादी करनी है, ऐसे भी नहीं लेनी है। और हमें संत रामपाल जी महाराज एक अच्छे मार्ग दिखाएं।
जो ये 17 मिनट में विवाह होता है ना, 17 मिनट, वो 17 मिनट में होता क्या है विवाह में कार्यक्रम? जैसे समाज में जो हम देखते आते हैं ना, वेद का मंत्र उच्चारण करके सात फेरा लेके जो शादी संपन्न होता है, यहाँ 17 मिनट में कैसे होता है?
ये हमारे गुरुजी संत रामपाल जी महाराज वो 17 मिनट में रमैनी करवा रहे शादी विवाह, जो सारा 33 करोड़ देवी देवता का आगमन हो जाते हैं, क्योंकि वो शास्त्र अनुकूल भक्ति बता रहे, वेद शास्त्र में लिखा हुआ भक्ति बता रहे, इससे सारा देवी देवता का आगमन हो जाती है। ये सही विवाह है जो हमारे संत रामपाल जी महाराज करवा रहे हैं।
ये जो दहेज रहित विवाह हो रहा है, इस विवाह से आप खुशी हैं?
हम बहुत ज़्यादा ही खुश है।
धन्यवाद।
जी सत साहेब।
बिन अहिले दिव्य धर्मयज्ञ दिवस जुन कार्यक्रमको दोस्रो दिन हो, यहाँ आज दाइजो रहित विवाह कार्यक्रम पनि हुन गइराखेको छ। यो अहिले विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजको सत्सङ्गस्थलभित्रको दृश्य हजुरहरूले देखिराख्नु भएको छ। यो सत्सङ्गस्थलभन्दा भित्रको माहौल हो। यहाँ आज देशबाट मात्र होइन विदेशबाट पनि आएका दुलहा दुलही जुन दाइजो रहित विवाहका लागि आउनुभएको छ। अहिले दाइजो रहित विवाह हुन गइराखेको छ। यसकै तयारी अहिले भइराखेको छ। एकातिर दुलहा छन् भने एकातिर दुलही राखेर चाहिँ विवाहको तयारी हुँदैछ। दर्शकबिन, अहिले विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजको यो दोस्रो दिन दिव्य धर्मयज्ञ दिवसको उपलक्ष्यमा यहाँ दाइजो रहित विवाह पनि भएको छ। अहिले हजुरले देखिराख्नु भएको छ दाइजो मुक्त विवाह रमेनी भनेको यो चाहिँ एउटा समाज सुधारको लागि सन्त रामपालजी महाराजले जुन महिलाहरूप्रति हिंसा भएको छ दाइजोको कारणले, त्यसलाई निर्मूल पार्नको लागि चाहिँ दाइजो रहित विवाह अहिले हजुरहरूले यता देख्न सक्नुहुन्छ। यहाँ दुला दुलहीहरूको समूह नै छ। अहिले भर्खर 17 मिनटमा यहाँ दाइजो रहित विवाह सम्पन्न भएको छ भन्नेदेखि तपाईँले यो आश्रममा जति पनि देखिराख्नु भएको छ, यो सबै दुला दुलहीको यो जुन नयाँ विवाह भएको छ त्यसमा सहभागी हुन आएका सन्त रामपालजी महाराजका अनुयायी तथा दुला दुलही पक्षका आफन्तहरूको भिड हो यो। दर्शकबिन, अहिले हामी पाण्डालमा जाँदैछौँ। पाण्डालको व्यवस्था के छ हजुरहरूलाई त्यहाँ गएर देखाउने हाम्रो लक्ष्य रहेको छ। अहिले पाण्डाल जाने क्रममा यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो भण्डारा घर भजन भण्डारा गर्ने ठाउँबाट बाहिर हो भएको छ। यो जुन थाल बर्तनहरू देखिराख्नु भएको छ बडो व्यवस्थित साथ सफासँग थाल धोएर यहाँ राखेर चाहिँ व्यवस्था मिलाएको रहेछ। आउनेहरूलाई लाइनबद्ध क्रमबद्ध रूपमा राखेर व्यवस्थित रूपमा भजन भण्डारा खानलाई चाहिँ सहज होस् भन्ने हिसाबले चाहिँ यहाँ व्यवस्था मिलाएर सेवादारहरू सक्रिय रूपमा लागिराखेको हजुरहरूले देखिराख्नु भएको छ। अब यो भजन भण्डारा यहाँ हामीले सुन्नमा आएअनुसार 24 घन्टा ओपन हुन्छ भन्ने सुन्नमा आएको छ। यो 24 घन्टा यसरी सेवा चलिरहन्छ कि बिचमा चाहिँ ब्रेक हुन्छ? यो यहाँ सेवारत केही सेवादारहरूलाई सोधेर हामी तपाईँहरूलाई बताउनेछौँ। यहाँ एकजना सेवादार हुनुहुन्छ, सेवामा अलिक फुर्सदिलो हुनुहुन्छ, यहाँ सेवा गर्दै हुनुहुन्छ। नमस्कार हजुर, थोरै समय छ हजुरसँग, यहाँ केही सेवामा बिजी हुनुहुँदो रहेछ।
सत साहेब। नै छैन, फुर्सदै छ भगतजी।
हजुर यहाँ अहिले सेवामा हुनुहुन्छ, हजुरको नाम के होला?
हजुर, नाम भगवान बाबु दास हो,
कहाँदेखि आउनुभयो?
जिल्ला उदयपुर हो, जलजले।
पुरदेखि। अहिले यो सन्त रामपालजी महाराजको दिव्य धर्मयज्ञ दिवस जुन 3 दिन कार्यक्रम भइराखेको छ त्यसैमा सेवा गर्ने हिसाबले आउनुभएको हो।
हजुर, सेवाको लागि 2 दिन अगाडि आएको छु हामीहरू।
यसो पुरै आफ्नो काम धन्दा रोजीरोटीको काम छोडेर यसरी 3 दिन बस्दाखेरि तपाईँलाई घाटा हुँदैन?
होइन भगतजी, मालिकले योभन्दा हजारौँ गुणा बढी हामीलाई दिनु पनि भएको छ र दिइराख्नु भएको छ। हामीलाई त केही घाटा छैन यसमा।
हामी आफ्नो यो च्यानलको लागि हिजोदेखि अब 3 दिन हुन्छ भनेकोले होइन, हिजोदेखि यहाँ कार्यक्रम रिपोर्टिङको सिलसिलामा छौँ। अनि हामी प्रायः यो बाटो हिँडिरहेको छौँ सेवाको दौरानमा रिपोर्टिङ क्रम कलेक्सन गर्ने सिलसिलामा। यहाँ प्रायः हामी चाहिँ लाइनबद्ध रूपमा चाहिँ दिनभरि यो थालको सेवा चाहिँ भइराखेको देख्छौँ।
यो के 24 घन्टा हुने हो कि बिचमा ग्याप हुन्छ के छ?
यो भण्डारा तपाईँको 3 दिनसम्म लगातार 24 घन्टा चलिरहेको छ।
तपाईँहरू के सुत्ने बस्ने यताउति के गर्नु पर्दैन?
भेट्ने हाम्रो त्यो सेवा लागेको छ, पालो पालो हुन्छ।
ए आलो पालो हुन्छ।
4-4 घन्टाको सेवा छ, त्यसमा हामी सुत्नु।
यसरी आफ्नो काम धन्दा छोडेर सेवामा बस्दाखेरि तपाईँहरूलाई हुने लाभ चाहिँ के हो त?
योबाट हामीलाई धेरै लाभ छ भगतजी। यस्तो अब हेर्दाखेरि शारीरिक कष्टहरू पनि धेरै भएको छ, घरमा धन सम्पत्ति यताउता परिवारहरू सबै लाभ भइरहेको छ, मालिकले दिइराख्नु भएको छ हामीलाई।
भगवानको भक्ति गर्दाखेरि जे जे लाभ पाइने हो त्यो लाभ हजुरहरूले पाइराख्नु भएको।
आफ्नो इच्छा पुरा भइरहेको छ, मनमा जे सोच्छु त्यो। त्यही भएर हामीले यहाँ आउँदाखेरि कुनै त्यस्तो हानि बुझाएको छैन। 2 दिन 3 दिन अगाडि आउँछु, एक दिन पछाडि हामीहरू जान्छौँ, 2 दिन पछाडि।
हजुरले केही शब्द बताइदिनु भयो, हजुरलाई धन्यवाद।
सत साहेब जय।
अहिले हामी सन्त रामपालजी महाराजको यो आश्रमभित्रै छौँ। यहाँ बाहिरबाट जति पनि उहाँका अनुयायीहरू आउँछन्, आउने बित्तिकै भित्र छिर्छन् र भित्र छिर्ने बित्तिकै यहाँ चाहिँ हामीले यहाँ जुत्ता घर देख्यौँ। जुत्ता घर भनेर बोर्ड पनि टाँसिराखेको रहेछ। यो जुत्ता घर चाहिँ यहाँ बाहिरबाट आएका श्रद्धालु भक्तात्माहरूले चाहिँ यहाँ जुत्ता फुकालेर आश्रमभित्र जानुपर्ने व्यवस्था मिलाएको रहेछ। स्वच्छता र पवित्रता आश्रमभित्र व्यवस्था मिलाएको रहेछ। अनि टाढा टाढाबाट आएकाहरूको श्रद्धालुहरूको जुत्ता चाहिँ सुरक्षित रूपमा 3 दिन बस्छ, कोही 2 दिन बस्ला, कोही 1 दिन बस्ला, बसुन्जेलको लागि जुत्ताको सुरक्षा गर्ने व्यवस्था चाहिँ यहाँ आश्रममा चाहिँ सन्त रामपालजीको आदेशअनुसार यहाँका अनुयायीहरूले, सन्त रामपालजी महाराजका अनुयायीहरूले व्यवस्था मिलाएको हामीले देख्यौँ। यो हजुरहरूले अहिले देखिराख्नु भएको यो जुन हेर्न सक्नुहुन्छ, यता पोका पोका पारेर राखेको छ, यो सबै जुत्ताहरू हो। एउटा पोकामा लगभग 4-5 जोडी जुत्ता चाहिँ राखेर यसरी राख्ने रहेछ। अनि यहाँ सेवादारहरूले सेवा गरिराखेको हजुरहरूले देख्न सक्नुहुन्छ। हजुर यो जुत्ता लिएर अहिले जुत्ता लगाउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ भने कोही आउँदै हुनुहुन्छ। यो जति पनि हजुरले पोलिथिन देख्नुभएको छ, यो सबै चाहिँ जुत्ता भरिभरि चाहिँ राखेको पोकाहरू हो। यो
ससाब हजुर,
यसो अलिकति फुर्सद छ हजुर।
फुर्सद त के हुनु, तर टाइम भ्याइहाल्छ।
हामी जान्न चाहन्छौँ कि अब यति हजारौँको सङ्ख्यामा यहाँ श्रद्धालुहरू आइराखेका छन्, हजुरहरूले चाहिँ जुत्ताको चाहिँ व्यवस्था मिलाउनु भएको रहेछ होइन? हामीलाई अलिकति सोध्न मन लाग्यो, यत्रो जुत्ताको व्यवस्था मिलाउनु भएको छ, जुत्ता हराउने समस्या छ कि छैन?
छैन, जुत्ता हराउने समस्या छैन,
हजुरले कसरी म्यानेज गर्नुहुन्छ?
किनभने यसमा झोरा नम्बर छ, त्यसमा टोकन दिइन्छ।
यहाँ जुन पोका पोका पारिराखेको हामीले देख्यौँ होइन, एकपटकमा कतिजनासम्मको जुत्ता चाहिँ स्टोर गर्ने क्षमता छ यहाँ?
एकपल्टमा लगभग 98,000 जति राख्ने क्षमता छ।
98,000 भनेपछि 3 दिनको समागमको क्रममा लगभग कतिजनाको उपस्थिति हुन्छ यहाँ?
लगभग एउटा झोरा हामी हेरिरहेछौँ, कमसेकम 4चोटि 5चोटि अदल बदल भइरहेछ। अब चारैचोटि गर्नु हो भने लगभग 4 लाख भइसक्यो एक दिनमा।
पछि लाखौँको सङ्ख्यामा यहाँ आउने जाने क्रम भइरहेको छ।
हजुर हजुर,
भनेपछि हजुरहरू यहाँ सेवादार हुनुहुन्छ, दिनभरि बस्नुहुन्छ कि आलो पालो गर्नुहुन्छ?
आलो पालो गरेर टाइम सिड्युल मिलाएर 24 घन्टा सेवा हुन्छ।
भनेपछि सेवाकै लागि आउनुभयो।
सेवाकै लागि छौँ।
हजुरको नाम?
मेरो नाम रामजी दास पर्यो।
कहाँदेखि आउनुभयो
म वीरगञ्ज पर्सा जिल्लाबाट।
भनेपछि के गर्नुहुन्छ हजुर?
मेरो आफ्नै सानोतिनो व्यवसाय छ।
हामीले जान्न खोजेको चाहिँ यहाँ धेरै हामी रिपोर्टिङको सिलसिलामा 3 दिनको लागि हामी आएका छौँ। रिपोर्टिङको सिलसिलामा धेरैलाई हामीले चाहिँ सोध्यौँ होइन, आफ्नो महत्त्वपूर्ण काम बिजनेस व्यापार पढाइ छोडेर पनि सेवाको लागि आएको, सेवाको लागि आएको भनेर भन्यो होइन। सेवा गर्दाखेरि लाभ चाहिँ के हुने हो हजुरहरूलाई?
सेवा गर्नाले आध्यात्मिक लाभ हुन्छ।
आध्यात्मिक भन्नाले
आध्यात्मिक भन्नाले कुनै मान्छे आछ, त्यसको सेवा गरौँ, त्यसको सेवाको प्रतिफल, जस्तै हामी कुनै कम्पनीमा काम गर्छौँ, त्यसको प्रतिफल हामीलाई सेलेरी पाउँछ। त्यसरी नै सेवा गर्दाखेरि हाम्रो पुण्य बन्छ।
पुण्य लाभ हुने, धर्म हुने हिसाबले आउनुभयो हजुरहरू।
हजुर हजुर हजुर,
हजुरले दुई शब्द के बताइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त सत साहेब।
बिन अहिले यो हजुरले देखिराख्नु भएको छ यो सत्सङ्ग स्थल हो। यहाँ चाहिँ पाण्डाल पनि भन्छ यहाँको भाषामा। अहिले हामी तपाईँहरूलाई यहाँ सत्सङ्ग हुँदाखेरिको व्यवस्थाको बारे जानकारी गराउनलाई अहिले सत्सङ्ग स्थलमा प्रवेश गर्दैछौँ। हजुरहरूलाई चाहिँ हामी यो सत्सङ्ग स्थलभित्रको माहौल देखाउने मनसायले हामी प्रवेश गर्दैछौँ। यहाँ लगभग हजारौँको सङ्ख्यामा एकैचोटि बसेर सत्सङ्ग श्रवण गर्ने व्यवस्था मिलाएको भने हामीले जानकारी पायौँ। हजुरहरूले देख्न सक्नुहुन्छ एकातिर पुरुषहरू बसेर सत्सङ्ग सुन्ने व्यवस्था मिलाएको छ भने यतातिर तपाईँले देख्न सक्नुहुन्छ यता महिलाहरू बसेर सत्सङ्ग सुन्ने व्यवस्था मिलाएको छ। यहाँ 3 दिन सत्सङ्ग, खुल्ला भण्डारा, दाइजोमुक्त विवाह तथा खुल्ला रक्तदान कार्यक्रम पनि हुन्छ भन्ने कुरा हामीले जानकारी पायौँ। हिजोदेखि हामी रिपोर्टिङको सिलसिलामा यहाँ छौँ। आज दिनभरि, आज दोस्रो दिन हो। आज दोस्रो दिनमा चाहिँ दिनभरि भएको यहाँको कार्यक्रमहरूको बारे हजुरहरूलाई अवगत गरायौँ। दर्शकबिन, हजुरहरूलाई आज हामीले देखायौँ यहाँ के के कार्यक्रमहरू भयो, कति सङ्ख्यामा सन्त रामपालजी महाराजका अनुयायीहरूको उपस्थिति भएको छ। आज दोस्रो दिन हो, भोलि तेस्रो दिन हो। भोलिको कार्यक्रमहरू पनि हजुरहरूलाई हामीले रिपोर्ट गरेर देखाउनेछौँ। आजलाई हामी आजको कार्यक्रमलाई हामी यहीँ बिट मार्न चाहन्छौँ। हेर्दै रहनुहोला हाम्रो कार्यक्रम। धन्यवाद।